नदी प्रवाह प्रणालीको बारेमा भन्न गइरहेको छु, त्यसैले ध्यान दिएर सुनिदिनु होला। जमिनको स्तरमा बगेको पानी निश्चित बाटो बनाएर नियमित रूपमा बग्ने प्रणालीलाई नदी भनिन्छ। नदीलाई पानीको मात्रा र नियमित अनुसार विभिन्न नाम दिइन्छ। मुख्य नदीमा आएर मिसिने साना नदीलाई सहायक नदी र मुख्य नदी हाँगा
फाटेर।
फाटेर बग्नेलाई शाखा नदी भनिन्छ। दुईवटा नदी मिसिने नदीलाई दोभान र तिनवटा नदी मिसिएको ठाउँलाई त्रिवेणी भनिन्छ। उत्पत्तिको आधारमा नेपालका नदीहरूलाई निम्नअनुसार वर्गीकरण गरिन्छ। पहिलो स्तरका नदी नेपालको उत्तरी भागमा रहेर हिमालय क्षेत्रबाट हिउँ पग्लाएर उत्पत्ति भई बग्ने नदीलाई पहिलो स्तरका नदी भनिन्छ। दोस्रो स्तरका नदी महाभारत पर्वत श्रृङ्खलाका मूलबाट उत्पत्ति भएर बग्ने नदीलाई दोस्रो स्तरका नदी भनिन्छ। तेस्रो स्तरका नदी बर्सातको समयमा चुरे पर्वत श्रृङ्खलाबाट उत्पत्ति भएर बग्ने नदीलाई तेस्रो स्तरका नदी भनिन्छ। धन्यवाद।